नमस्कार साथीहरू, आज माघ 27 गते मङ्गलबारको नेप्सेको अपडेट र एउटा लो क्यापको जेन्जी हाइड्रो एमएबिएलको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि नेप्से 10.25 अङ्कले घट्दै कारोबार रकम पनि खुम्चँदै 8 अरब 61 करोडभन्दा माथिको कारोबार रकम पर्दै बजारले आजलाई बन्द दिएको छ। बजार एउटा स्ट्रङ सपोर्ट जोनतिर आइपुगेको छ। यो जोनबाट फर्कन सक्ने सम्भावना छ कि अझै तल जान सक्ने सम्भावना छ? आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै हाइड्रो सेक्टर र यो सेक्टर अन्तर्गत एउटा लो क्याप जेन्जी हाइड्रो पावर कम्पनी एमएबिएलको फन्डामेन्टल अवस्था कस्तो छ, टेक्निकल अवस्था कस्तो छ र यो कम्पनी कुन ब्रोकरले एकुमुलेसन गर्दैछ र कुन ब्रोकरले डिस्ट्रिब्युसन गर्दैछ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनुको लागि तपाईँहरूलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको लगानीकर्ताको सेन्टिमेन्टलाई यो फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लामो समय लगभग 1.5 महिना जति न्युट्रलबाट गुजिराखेको लगानीकर्ताको सेन्टिमेन्ट आज फेरि फियरमा प्रवेश गरेको छ। आज यो घडीको सुई 38.9मा झरेको छ। लगानीकर्ताहरू फेरि फियर भएका छन् भन्ने सङ्केत यसले गरेको छ भने आज नेप्से 0.38 पर्सेन्टले घट्दै 2665.14 अङ्कमा आइपुगेको छ। Sensitive floats and float banking पनि घटेको छ। आज ट्रेडिङ सेक्टर बाहेक सबै सेक्टरहरू घटेका रहेछन् र आज सर्वाधिक पर्सेन्टेजले घट्ने चाहिँ डेभलपमेन्ट ब्याङ्किङ सेक्टर रहेछ। म्युचुअल फन्ड पनि बढेको रहेछ भन्ने कुरा यहाँबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको दिनमा टप गेनरमा केडिएल रहेछ, एएचपिसी रहेछ, यो फन्ड रहेछ, त्यस्तै गरी यो आत्मनिर्भर रहेछ, फन्ड रहेछ, एकेपिएल रहेछ, बिएचसिएल रहेछ, एमएसएनएल रहेछ, हिमस्टार लगायतका धेरैजसो हाइड्रो पावर कम्पनीहरू आज टप गेनरमा रहेछ भने टप लुजरमा कर्पोरेट रहेछ, एमकेएचएल, घेलेम्दी, एसएमएचएल, एलइसी, रिडी, ओएमपिएल, सिन्धु, आरएफपिएल, साइन लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने आज टप टर्नओभरको नम्बर 1मा पर्न सफल एएचपिसी रहेछ, एकेजेसिएल रहेछ, रेडी रहेछ, युएनएचपिएल रहेछ, एकेपिएल रहेछ। यी सबै हाइड्रो कम्पनी पऱ्यो भने एसवाई प्यानल पनि रहेछ, रादी रहेछ, एलइसी रहेछ, एनजिपिएल ऊर्जा। 10वटा टप टर्नओभर कम्पनी मध्ये एउटा एसवाई प्यानल मात्रै म्यानुफ्याक्चरिङ कम्पनी रहेछ, बाँकी सबै हाइड्रो पावर कम्पनीहरू टप टर्नओभरमा छ भने टप सेक्टरमा हाइड्रो नै छ। हाइड्रोमा आज पनि तपाईँको 50% भन्दा धेरै कारोबार रकम परेको छ भने म्यानुफ्याक्चरिङ दोस्रोमा छ, म्यानुफ्याक्चरिङको कारोबार रकम घटेको छ। डेभलपमेन्ट, कमर्सियल, इन्भेस्टमेन्ट, अदर्स लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज बजार घटाउन र बढाउन भूमिका खेल्नेमा बढाउनमा बिबिसीले भूमिका खेलेको रहेछ, एसपी, एकेपिएल, केडिएल, अपी रहेछ भने घटाउन आज पनि एनआरआइसीको भूमिका रहेछ। हिजो पनि एनआरआइसीको थियो, इबिएल, एनआरएन, युएनएल, एनएलआइसी, एलआइसिएन लगायतका कम्पनीहरू आज बजार घटाउने प्रमुख भूमिकामा रहेछन् भन्ने कुरा यहाँबाट राखिसकेपछि टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा लिडिङ नम्बर 1 ब्रोकरको आज सेलिङ रहेछ, 58को 48को बाई छ, त्यस्तै गरी 49को बाई छ, अर्को 57को बाई छ, 38को बाई छ, 44को बाई छ। आज 10वटा उत्कृष्ट ब्रोकर मध्ये 5वटा ब्रोकरको बाइङ रहेछ र बाँकी 5वटा ब्रोकरको सेलिङ रहेछ। बजारमा टप 10 ब्रोकरको फ्लोर सिटबाट डिमान्ड र सप्लाईलाई केलाउँदा डिमान्ड र सप्लाई बराबर छ भन्ने कुरा ब्रोकर फ्लोर सिटबाट जानकारी गराइसकेपछि नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा हामीले हिजोको भिडियोमा यो 2660को लेभलमा सपोर्ट लिन्छ कि भनेर भनेका थियौँ। आज त्यही लेभलमा आएर spinning top indecision candle formation गरेको छ। 10.25 अङ्कले घटेर आज लो आउँदा 2655.30सम्म झरेको रहेछ, तर क्लोजिङ दिने बेलामा 2660 भन्दा माथि नै गएर क्लोजिङ दिएको छ र यो एउटा अब स्ट्रङ सपोर्ट छ भनेर हामीले हिजो पनि भनेका थियौँ, आज पनि भन्दैछौँ। 2660देखि 2680को एरिया एकदम स्ट्रङ अबको सपोर्ट। आज माथि जाँदा त्यही 38.2%लाई ब्रेकआउट पछि के गर्यो त भन्दा रिटेस्ट गर्यो। अब यो लो र यो लोलाई आधार मानेर खिचिएको सपोर्टको ट्रेन्ड लाइन पनि त्यहीँनिर पर्छ।
त्यहीँनिर पर्छ। त्यसकारण यो लेभलभन्दा तल जाँदैन कि भनेर आशा गरौँ। बजार 3 दिन घटिसकेको छ, 3 ब्ल्याक रो क्यान्डल बनेको छ। 3 ब्ल्याक रो क्यान्डल बनेपछि फेरि एक दिन व्हाइट क्यान्डल आएको हामीले विगतमा देख्न सक्छौँ। भोलि पक्कै पनि व्हाइट क्यान्डल आयो, भोलि बजार 2680 भन्दा माथि क्लोजिङ दिन सफल भयो, अझ 2700 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने एकदमै सकारात्मक हुन्छ। फेरि यसो डब्लु जस्तो बनाएर नेप्से इन्डेक्स उठ्छ, 2790 देखि 2815 को लेभलमा पुग्न सक्छ। होइन, भोलि यो लाइनलाई, यो 2660 को लेभललाई ब्रेकडाउन गरेर तल झऱ्यो भने फेरि 2570 देखि 2600 को एरियामा बजार आउन सक्ने सम्भावना रहन्छ। किन रहन्छ भन्नुहुन्छ भने यहाँ त्यहीँ ठोकिएको थियो, यहाँ सपोर्ट लिएको थियो, तर मलाई जहाँसम्म लाग्छ डाउ थ्योरी अनुसार बजार चलिराखेको छ। अहिले हामीले बार बार भनिराखेका छौँ, यो लो बनायो अनि हाई बनायो, अनि फेरि लो बनाउन आउँदाखेरि यो लो भन्दा यो लो हाई भयो, हायर लो भयो, अनि यो हाई पछाडि यो हाई बनाउन जाँदाखेरि हायर हाई भयो, फेरि करेक्सन भयो, यो लो भन्दा यो लो माथि भयो, हायर लो भयो, फेरि यहाँबाट बढेर अर्को हायर हाई बनायो। अब यहाँबाट फर्कँदा हायर लो बनाएर बजारले अर्को हायर हाई बनाउनको लागि कम्तीमा 2900 त जानै पर्छ, नभए पनि 2990 देखि 3030 को यात्रा तय गर्नुपर्छ। अब चुनाव आउँदैछ, फागुन 21 गते चुनाव छ। चुनाव अगाडि एकलट बजार बढ्न सक्छ। अनि चुनावी माहौल हुँदाखेरि, चुनाव नजिक नजिक आउँदाखेरि के हुने हो, कसो हुने हो, कस्तो सरकार बन्ने हो, कुन पार्टीले अलिकति संसदमा धेरै सिट ल्याएर सरकार बनाउन सक्ने हैसियत बनाउने भन्ने अन्यलताले बजारमा चाहिँ केही असर गर्न सक्छ। तर त्यो अगाडि एकलट अब ब्याङ्कको बेस रेट पनि घट्छ, धमाधम अब हाइड्रो पावर कम्पनीहरूको रिपोर्ट आउन सुरु गर्छ, अरू म्यानुफ्याक्चरिङ कम्पनी, अरू सेक्टरका कम्पनीहरूको पनि रिपोर्ट आउन सुरु गर्छ। त्यो रिपोर्ट, बेस रेट लगायतका कारणले गर्दा बजार यहाँबाट एउटा बाउन्स ब्याक दिन्छ कि भन्ने आशा गर्न सकिन्छ। तर यो लेभलभन्दा तल गयो भने फेरि यहाँसम्म जान सक्ने सम्भावना रहन्छ भन्ने कुरा हाम्रो एनालाइसिस छ। आज भोल्युम घटेको छ, अहिले भोल्युमको पछाडि कुरा गर्नेछौँ। EMA 100 days यही लेभलमा, यही सपोर्टको ट्रेन लाइनकै लेभलमा पर्दो रहेछ। यो पनि एउटा सपोर्टको रूपमा काम गरेको हुन्छ। त्यसै गरी सुपर ट्रेनले यहाँ सेल दिएको अहिलेसम्म बाई दिएकै छैन। पिभोटबाट हेर्दा पिभोटको S1 अलिक तलै छ, 1616 तिर छ। MA 200 दिनको लाइनभन्दा तल गएको, आज त्यही लाइनलाई रेसिस्टेन्ट बनाएको छ। हिजो MA 200 भन्दा तल गएको थियो, आज त्यही लाइनलाई के बनायो, रेसिस्टेन्ट बनाएको छ। अब भोलि MA 200 भन्दा माथि गएर बन्द हुन सफल भयो भने फेरि सकारात्मक हुन सक्ने सम्भावना हुन्छ। यस्तो अवस्था यहाँबाट देखिन्छ। चुकुलको तपाईँको रेसिस्टेन्ट माथि नै छ 2788तिर, अब सपोर्ट चाहिँ अलिक तलै देखाइराखेको छ, यसले 2587तिर देखाएको अवस्था देखिन्छ। यो लेभलमा यसले सपोर्ट देखाउँदै गरेको अवस्था प्राइस सेक्सनबाट छ भन्ने कुरा राखिसकेपछि बोलिन्जर बेन्डको मिडिल बेन्डलाई छोडेर क्यान्डल आज तल झरेको छ। पहिलाको यो लोबाट, पहिलाको लो कति थियो, 2559.86 थियो, आज चाहिँ लो 2555 बनायो, लोवर लो बनाएको छ आजको क्यान्डलले पहिलाको लो भन्दा। अब यहीबाट फर्किन सक्ने सम्भावना पनि छ। यहाँबाट फर्केन भने फेरि लोवर बेन्डसम्म आउन सक्ने सम्भावना हुन्छ। अप्पर बेन्ड चाहिँ अहिले प्यारल रूपमा चलेको छ, अझै तल झुकिसकेको छैन बेन्डबाट हेर्दा। अर्को एउटा सुखद पक्ष के छ भन्दा आज भोल्युम स्वाट्टै घटेर एभरेज भोल्युमभन्दा तलको भोल्युम परेको छ। 8 अरब 61 करोडको मात्र भोल्युम परेको छ, जबकि एभरेज भोल्युम 10 अरब 22 करोडको छ। हिजो 10.77 को परेको थियो। बजार घट्दाखेरि भोल्युम स्वाट्टै घट्छ भने यसरी बजार घटेपछि भोल्युम पनि घटेको थियो, अर्को दिन मजाको भोल्युम परेर 11 अरबको कारोबार बनेको थियो। अब भोलि यसै गरी यस्तै भोल्युम परेर एभरेज भोल्युमभन्दा माथि कारोबार रकम पर्यो भने फेरि सकारात्मक माहौल बजारमा सिर्जना हुन सक्ने सम्भावना रहन्छ। अब आरएसआई को लेभल भनेको यो 50 को न्युट्रल जोनभन्दा तल गएको छ, 45बाट यसभन्दा अगाडि फर्किएको थियो, यतातिर पनि 45मा यसरी फर्किएको थियो, 45बाट फर्किन्छ कि भनेर आशा गरौँ आरएसआई। अर्को चाहिँ तपाईँको यो एमएसिडी को बार लम्बिएको छ। आज एमएसिडी चाहिँ कतिमा पुग्यो त भन्दाखेरि तपाईँको 8.23 माइनसमा छ, सिग्नल चाहिँ लाइन चाहिँ 18.28मा छ, एमएसिडी लाइन चाहिँ 10.5मा छ, जबकि हिजो 13.69मा एमएसिडी लाइन थियो, 6.65मा चाहिँ बार थियो र सिग्नल चाहिँ 20.34 थियो। तिनवटै इन्डिकेटरहरू एमएसिडी 12 डेजको लाइन, 26 डेको सिग्नल लाइन र हिस्टोग्राम बार अलिकति नेगेटिभ बन्दै गरेको अवस्था देखिन्छ भने यता तपाईँको स्टोकेस्टिक आरएसआई लगभग अब यो लेभलमा आउन थालिसकेको छ। यही 40कै लेभलबाट फर्किन्छ कि भन्ने आशा अझै मारेका छैनौँ हामीले। यहाँबाट फर्किएको थियो पहिला, 40बाट फर्केन भने फेरि ओभरसोल्डमै डेको स्टोकेस्टिक आरएसआई आउन सक्ने सम्भावना रहन्छ भने यता यो एमएफआईबाट हेर्दाखेरि एमएफआईले अब डब्लु बनाउँछ कि भन्ने आशा गरेका थियौँ, डब्लु बनाएको छैन, यो लो भन्दा पनि तल गयो। अब यो 34.58मा आइपुगेको छ। अब 20 तिरै आउन सक्ने सम्भावना पनि रहन सक्ने रह्यो। यहाँबाट भोलि फर्क्यो भने फेरि डब्लु जस्तो बनाएर माथि जान्छ। यहाँ एम बनाएर खसेको थियो, यस्तो एम बनाएर खसेपछि अलि तलै आएको हामीले विगतमा पनि देख्न सक्छौँ। आवरली चार्टबाट पनि आजको नेप्सेलाई हामी केलाउनु पर्ने हुन्छ। एक आवरमा के भयो, आज लास्ट घन्टामा के भयो भनेर पनि हामीले कहिलेकाहीँ विश्लेषण गर्नुपर्ने हुन्छ। आवरली चार्टले भोलि के हुन सक्छ भनेर एउटा सङ्केत दिन सक्छ। आज फर्स्ट आवरमा बढेको रहेछ, सेकेन्ड र थर्ड आवरमा घटेको रहेछ, फोर्थ आवरमा चाहिँ एउटा चाहिँ कस्तो क्यान्डल बनेछ त भन्दा स्पिनिङ टप। नेप्सेमा पनि स्पिनिङ टप, आवरली चार्टको पनि लास्ट घन्टामा के बन्यो त भन्दा स्पिनिङ टप बन्यो र लोवर बेन्डमा टच गरेर फर्क्यो। अब यो इएमए 5 डेज भन्दा माथि क्लोजिङ दियो भने बल्ल माथि जान्छ, 2688 भन्दा माथि भोलि क्लोजिङ दियो भने फेरि अप्पर बेन्डसम्म आवरली चार्टबाट जान सक्ने सम्भावना छ। आज लास्ट घन्टामा आज पनि बेचिएको रहेछ। त्यसै गरी यो तपाईँको आरएसआई पनि ओभरसोल्डमै आउन थालेको छ, 34.36मा आइपुगेको छ। अब यहाँबाट फर्क्यो भने डब्लु बन्छ 1 आवरको आरएसआईमा पनि। त्यसै गरी एमएसिडीबाट नेगेटिभै छ, बार लम्बिएकै छन्, 1 आवरली एमएसिडी पनि नेगेटिभ छ, तर स्टोकेस्टिक आरएसआई फेरि ओभरसोल्डमा आयो। अब यहाँबाट उठ्यो भने मजाको डब्लु बन्छ। यहाँ जिगज्याग जिगज्याग भएर माथि उठेको थियो, अब यसरी डब्लु बनाएर उठ्यो भने ज्यादै राम्रो हुन्छ। अब यस्तो प्रकारको डब्लु हामीले विगतमा पनि देख्न सक्छौँ, त्यस्ता डब्लु बनाएपछि मजाले उठेको पाइन्छ। यसरी तपाईँले पछाडि यहाँ यस्तो देख्न सक्नुहुन्छ डब्लु, यो डब्लुले 100सम्मको यात्रा आवरली चार्टबाट गरेको देखिन्छ भन्ने कुरा राख्न चाहे भने मनी फ्लोबाट हेर्दाखेरि मनी फ्लो पनि तलै झरिराखेको छ। अब भोलि नै फर्क्यो भने मजाको डब्लु बन्छ, फर्केन भने फेरि ओभरसोल्डसम्म आउन सक्ने सम्भावना रहन्छ। यसरी आजको नेप्सेलाई डेली वाइज रूपमा र आवरली वाइज रूपमा विभिन्न चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था यस्तो छ है साथीहरू भनेर हामीले तपाईँहरू समक्ष प्रस्तुत गऱ्यौँ। अब हाम्रा कुरालाई खालि रेफरेन्सको रूपमा मात्रै लिनु होला, आफूले पनि अध्ययन अनुसन्धान गर्नुहोला अनि फलानाले विश्लेषण गरेर टोपी लगाइदियो भनेर त्यो छुच्चो बोली नगर्नुहोला। हामीले त तपाईँलाई बार बार भनेका छौँ, हाम्रो अनुसन्धान हाम्रो विश्लेषणमा यस्तो देखियो, तपाईँले अर्कै देख्न सक्नुहुन्छ। त्यसकारण हाम्रो भिडियोलाई खालि रेफरेन्सको रूपमा लिनुहोला र आफैले अध्ययन गर्न सक्ने बन्नुहोला भन्ने हाम्रो शुभकामना छ। त्यसको लागि सेयरका तालिमहरू सिक्नु पर्यो, लिनु पर्यो, यस्ता प्रकारका चार्टहरू सब्सक्राइब गर्नु पर्यो। नलेज गेन गर्नको लागि एक रुपियाँ खर्च नगर्ने अनि एकैचोटि सेयर बजारमा ज्ञान कि ज्ञान कमाउँछु भनेर हाम फाल्दै हुनुहुन्छ भने कमाउने होइन, डुबाउने नै हो भन्ने हाम्रो तपाईँलाई अनुरोध छ। स्मार्ट चार्ट, एआई चार्ट सब्सक्राइब गर्ने हो भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुहोस्। यी दुवै प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामीले एउटा जेएनजी लो क्यापको हाइड्रो पावर मैलुङ एनर्जी लिमिटेडको विश्लेषण गर्न खोज्दैछौँ। यसको चाहिँ आज 13.7 अङ्कले मूल्य बढेको रहेछ। यसको अनलकिङ डेट 2028 8/15मा छ, अझ 3 वर्ष यसको चाहिँ लकिङ डेट रहेछ। त्यस्तै गरी पब्लिक सेयर जम्मा 18.91 लाख युनिट छ, जबकि यसमा पनि अब यो चाहिँ म्युचुअल फन्डहरूको होल्डिङ छ, 6 महिनासम्म होल्डिङ हुन्छ। त्यसकारण यसको फ्लोटेड सेयर भनेको जम्मा 13 लाख जति होला अहिले बजारमा, जम्मा 13 लाख, एकदमै लो क्यापको हाइड्रो पावर कम्पनीमा पर्दछ। टोटल यसको पुँजी कति रहेछ भन्दा 38.58 करोड, जम्मा 38 करोड 58 लाखको यो हाइड्रो पावर कम्पनी रहेछ भने अब Q1 को रिपोर्ट त्यति सकारात्मक छैन, Q2 को रिपोर्ट आउन बाँकी छ। इपिएस नेगेटिभ नेगेटिभ रहेछ, तर नेटवर्थ 100 भन्दा माथि छ। भर्खर आइपिओ जारी गरेको कम्पनीको नेटवर्थ 100 भन्दा माथि राम्रै मान्नुपर्छ। पी रेसियो नेगेटिभ छ, पिबिबी रेसियोबाट अलि ओभर भ्यालु देखिन्छ, आरओई नेगेटिभ छ किनभने यसले रिटर्न दिएकै छैन, आरओए नेगेटिभ देखिन्छ। फन्डामेन्टलमा फर्स्ट क्वार्टरमा राम्रो छैन, तर एकदमै लो क्यापको हाइड्रो पावर कम्पनीमा पर्दछ भने यसको आजको दिनमा एकुमुलेसन र डिस्ट्रिब्युसन 51 नम्बरले 3.39 केले बेचेको रहेछ। एक हप्ताबाट हेर्नुहुन्छ भने एक हप्तामा त्यस्तो एकुमुलेसन डिस्ट्रिब्युसन कुनै पनि छैन, एक महिनाबाट पनि त्यस्तो एकुमुलेसन डिस्ट्रिब्युसन छैन। आजको दिनमा 51 नम्बर 3071, 45ले 2532, 32ले 3000 के अरे 2390 किता किन्दै गर्दाखेरि यो 51ले अलिक बढी किता बेचेको रहेछ, 6460 किता यसले बेचेको रहेछ। 58ले 2546 किता। त्यति ठुलो कारोबार यसमा भएको छैन, किन भन्दा अहिले अपरेटरहरू यसमा लागिसकेका छैनन्। अब एक महिनाको होल्डिङ हेर्नुहुन्छ भने सबभन्दा बढी 49 नम्बरको होल्डिङ रहेछ, 42, 56, 74 लगायतका ब्रोकरहरूको होल्डिङ रहेछ। आज ब्लकमा ट्रान्जेक्सन भएको छैन। बाई सेल भोल्युमबाट 6037 किता टोटल बाई, 8422 किता टोटल सेल, 16,492 किता म्याचिङमा परेको रहेछ भन्ने कुरा तपाईँलाई राखिसकेपछि यस्तो अवस्था यो कम्पनीको छ। र यस्ता प्रकारका कुराहरू बुझेर सिकेर अध्ययन गरेर सेयर कारोबार गर्न चाहनुहुन्छ, चुकुलका विभिन्न प्रोडक्टहरू सब्सक्राइब गर्न चाहनुहुन्छ भने प्राइसिङमा जानुहोस्, यहाँ विभिन्न प्रोडक्टहरू छन्। यी थोरै थोरै समयका लागि लन्च गरिएका प्रोडक्ट हुन्। तपाईँले यो डायमन्ड प्लस अथवा यो प्लेटिनियम लिँदाखेरि सबभन्दा राम्रो हुन्छ। प्लेटिनियममा 7जनाले चलाउन पाउनुहुन्छ, 7जनाले सेयर गर्न पाउनुभयो। डायमन्ड प्लसमा 5जनाले चलाउन पाउनुभयो। प्लेटिनियम फिचर पनि 10 दिनको लागि पाउनुभयो, जुन यो 79,997मा भएका फिचरहरू। यसमा चाहिँ तपाईँको यसमा गएर तपाईँले कुन प्याकेज दिने हो यहाँ जानुहोस्, टक्क हान्नुहोस्। अनि डायमन्डमा हानिसकेपछि हाम्रो कोड प्रयोग गर्नुहोस्, के कोड RAJUGURU सब क्यापिटल हान्नुहोस्। अनि यो 22,222को 17,777मा पाउनुहुन्छ। यी सेवा आइपिएस खल्तीबाट तपाईँले पैसा पे गर्न सक्नुहुन्छ। यसरी ज्ञान आर्जन गर्नको लागि केही न केही तपाईँले लगानी गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यस पछाडि आज हाइड्रो सेक्टरको हामीले विश्लेषण गर्न खोज्दैछौँ। हाइड्रो सेक्टरमा पनि एउटा लङ लेग डोजी क्यान्डल जस्तो फर्मेसन भएको छ। हाइड्रो सेक्टरमा पनि इन्डिसिजन क्यान्डल बनेको छ। यो ट्रेन्ड लाइनभन्दा तल नजाला। 3 दिन हाइड्रो गर्दा 3 दिन नेप्से पनि घटेको छ। यहाँ पनि black three crow candle, black crow three black crow candle formation भएको छ। अब यसले यो रेसिस्टेन्टमा धेरै सङ्घर्ष गरेको छ, अब जाँदा पक्कै पनि तोड्ला। हाइड्रोको रेसिस्टेन्ट 3630देखि 3740 हो, सपोर्ट यो ट्रेन लाइन हो। त्यस पछाडिको सपोर्ट भनेको त फेरि 3360देखि 3450 हो। आज एकेपिएल बाई जोनमा देखायो। किन बाई जोनमा देखायो भन्नुहुन्छ भने यो सपोर्ट जोनबाट उठेको रहेछ, नजिकै के रहेछ फेरि रेसिस्टेन्ट रहेछ। त्यस्तै गरी बुटवल पावर सिटिजन लगायतका 26वटा कम्पनी आज सपोर्टमा देखाएको अवस्था देखिन्छ, बाईमा देखाएको देखिन्छ। सेलमा परेका कम्पनीहरूको सङ्ख्या 51वटा रहेछ भन्ने कुरा यो एआई चार्टबाट राखिसकेपछि तपाईँले पनि मेरो लगानीको एआई चार्ट लगायतका विभिन्न प्रोडक्टहरू छन् मेरो लगानीमा। यी जुनसुकै प्रोडक्ट, यो मेरो लगानी चार्ट, त्यस पछाडि यो डिटेलाइटिक्स लगायत न्युज लेटर लगायतका प्रोडक्टहरू सब्सक्राइब गर्ने भने तल कोड हामीले दिएका छौँ, त्यो कोड प्रयोग गर्नुहोस्। हरेक प्रोडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि यो मैलुङ एनर्जी लिमिटेड जो जेएनजी हाइड्रो छ, लो क्यापको हाइड्रो छ, यो हाइड्रोको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यसले चाहिँ यहाँबाट उठेर हाई कति बनायो, 927को हाई बनाइसकेपछि अहिले यो करेक्सन फेजमा छ, करेक्सन भइराखेको छ र अहिले स्ट्रङ सपोर्टमा आइपुगेको छ। करेक्सन हुँदै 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 तपाईँको यो 0.618 हुन त 50%बाट रिटेस्ट गरेर फर्कनु पर्ने हो। यहाँ 3 दिन सङ्घर्ष पनि गर्यो, फर्कनु पनि खोज्यो, हिजोको क्यान्डलले त्यसलाई ब्रेकडाउन गरिदियो। आज अर्को एउटा स्ट्रङ सपोर्ट यतातिरको रेसिस्टेन्ट, यहाँ धेरै दिनसम्म रेसिस्टेन्ट गरेको 0.618 भनेको गोल्डन रेसियोको पोइन्ट जुन 768.67मा पर्छ, त्यही लेभलमा सपोर्ट लिएर आज उठेको छ। मजाको इन्भर्टेड ह्यामर क्यान्डल, माथि अप्पर स्याडो तल रियल बडी भएको बुलिस रिभर्सल क्यान्डल आज यसले फर्मेसन गरेको छ र एउटा सपोर्ट जोनबाट आएर सपोर्ट जोनमा आएर यसले चाहिँ यस्तो प्रकारको रिभर्सल क्यान्डल फर्मेसन गरेको छ। अहिलेसम्म यो डाउन ट्रेन्डमै छ। अब भोलि यो ट्रेन्ड लाइनको यो अप्पर लाइन ब्रेकआउट गर्यो, 50% भन्दा माथि गएर बन्द दियो भने फेरि यसको यात्रा 890देखि 930सम्मको हुनसक्छ र अब जाँदाखेरि त यसले हायर हाई बनाउनुपर्छ। अहिलेसम्म त यो पनि डाउ थ्योरीकै रुल्स अनुसार चलेको छ। जस्तै यहाँ सकिएर एउटा लो बनायो भने हाई बनायो, अब यो लो त यहीँबाट फर्किनु पर्यो नि त, यतासम्म त आयो भने त इक्वल लो हुन्छ, हायर लो त हुँदैन। त्यसकारण यो लेभलबाट फर्कन सक्ने सम्भावना छ। यो लो र यो लोलाई आधार मानेर खिचिएको सपोर्टको ट्रेन्ड लाइन पनि यही रेसिस्टेन्ट के अरे सपोर्ट जोनमा पर्दो रहेछ। यही लेभलभन्दा पनि तल गएको थियो। आज लो आउँदा कतिसम्म आएको रहेछ? 751सम्म आएर मजाले 751बाट बाउन्स ब्याक दिएर 819सम्म पुगेर लास्टमा चाहिँ एउटा रिभर्सल इन्भर्टेड ह्यामर क्यान्डल बनेर 780मा क्लोजिङ दिएको छ। 0.618 भन्दा माथि नै क्लोजिङ दिएको छ। एकदमै सकारात्मक कुरा हो भन्ने कुरा हामीले राख्न चाहन्छौँ। भोल्युमबाट हेर्दा आज बाइङको भोल्युम छ, यो दिनभन्दा पनि बढी भोल्युम छ। हिजो अस्ति सेलिङको थियो तर अझै पनि आक्रामक भोल्युम परेको छैन। अपरेटरहरूले यो लो क्यापको जेनजी हाइड्रोमा आँखा लगाइसकेका छैनन्। अब यसै गरी आँखा लगायो भने मजाले 3-4 दिन सर्किट हान्दै माथि जान पनि सक्छ, तर यो लेभलभन्दा तल गयो भने फेरि अलि तलै आउन सक्छ। जहाँसम्म लाग्छ यो लेभल स्ट्रङ, फिबोनाचीको 0.618, क्यान्डलस्टिकको 745देखि 765को सपोर्ट, यो सपोर्टको ट्रेन्ड लाइन, त्यस पछाडि यो डाउन ट्रेन्डको च्यानल जुन छ मिडल लाइन पनि सपोर्टको रूपमा काम गरेको हुन्छ भनेर बुझ्नुहोला। भोल्युमले आज सकारात्मक सन्देश दिएको छ। यो पिभोटबाट हेर्दाखेरि के अरे सुपर ट्रेन्डबाट यहीँ सेल दिएको अहिलेसम्म बाई दिएको छैन। पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनलाई दिनदिनै ठोकिएर एक क्यान्डल दुई क्यान्डल तिन चार आजको क्यान्डल पनि त्यहीँ ठोकिएर झरेको रहेछ। अब यो बेस लाइनभन्दा माथि गयो भने 890देखि 930को रेन्जमा यो कम्पनीको यात्रा हुन सक्छ भन्ने हाम्रो निष्कर्ष रह्यो। यस्ता जेनजी स्टकको चुकुल्ले सपोर्ट रेसिस्टेन्स देखाएको अवस्था छैन भन्ने कुरा राखिसकेपछि आजको यो नेप्सेको अवस्था डेली वाइज रूपमा, आवरली वाइज रूपमा, हाइड्रो सेक्टरको अवस्था र एउटा जेनजी हाइड्रो एमएबिएलको फन्डामेन्टल टेक्निकल ब्रोकर एनालाइसिसको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो कमेन्टमा उल्लेख गर्नुहोला। र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब बटनमा क्लिक गरेर हामीलाई अझ प्रोत्साहन गर्नुहोला, साथ दिनुहोला, बेल बटनमा पनि क्लिक गर्नुहोला। हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक लगायतका सामाजिक सञ्जालबाट जोडिएर सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यता हामीले यो चाहिँ फेसबुकको लिङ्कबाट यता आउनुहोस्, फलो गर्नुहोस्। यहाँ पनि हामीले विभिन्न चार्टहरू राखिराखेका हुन्छौँ, यहाँबाट पनि तपाईँलाई धेरै फाइदा लिन सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।